मलाई 150 वर्ष बाँच्नु छैन गुरु। जति वर्ष बाँच्छु म मेरी रानीसँगै बाँच्छु।
हे मनुष्य, मैले कसरी सम्झाउँ? तपाईँको भाग्य मैले हेरिसकेको छु। विवाह नगरिकन तपाईँको भाग्य खोल्नेवाला छैन।
गुरुजी, म त बिहे गर्न तयार नै छु, रानी पनि तयार छिन्, तर के गर्नु, मेरो घरकै मान्छेले मान्दैन। घरको के कुरा गर्नु, मेरो आमाले नै मान्दिनन्।
राजा जस्तो नाम त्यस्तै राजयोग परेको छ राजा। अलिकति भगवानको आराधना धर्म कर्मतिर पनि अलिकति लाग्नु पर्यो कि।
गुरुजीको कुरा सुनेपछि मैले बुझिसकेँ, हजुरले पक्कै पनि दान दक्षिणाकै कुरा गर्नुभएको। तर के गर्नु, अहिले मसँग पनि खासै पैसा छैन, अहिले खातै चलाउँ। बिहे भएपछि चाहिँ म तपाईँलाई जसरी भए पनि खुसी बनाउला गुरुजी। अहिले म लाग्छु है।
हे मनुष्य, मैले कसरी सम्झाउँ?
के भन्नुभएको? 18 कटेको छैन?
छैन, यो महिना कटेपछि बल्ल 18 लाग्छ।
चाँडो बनाउनुहोस् पासपोर्ट, मेरो त्यहाँ ठुलो बिजनेस छ, मेरो छोरो यहाँ आउन भ्याउँदैन।
पासपोर्ट त बनाउँदै गरौँला, तर मेरो छोरीको हस्तरेखामा।
हजुरकै छोरासँग जुरेको छ बिहे गर्न।
सम्धिनीज्यू ठिक हुनुहुन्छ। सम्धिज्यू किन लोसे? म जस्तो बिजनेसम्यानको छोरा पाएपछि।
अब उहाँलाई छोरीको बिहे कसरी होला भन्ने टेन्सन हो। अब हाम्रो छोरीको बिहे हजुरकै छोरासँग हुन्छ।
चुप लाग्नु, छोरीलाई पनि त सोध्नु पऱ्यो नि एकचोटि, के हो कसो, उसको पनि त केही कुरा होला।
छोरीलाई केही सोध्नु पर्दैन, तपाईँको छोरीको बोयफ्रेन्ड होला, मेरो छोराको गर्लफ्रेन्ड होला, अहिले त चलिहाल्छ नि, हामी बिहा गराइदिउँ।
तर यो बिहे हुनेवाला म खुसी छैन।
चुप लाग्छ, बार बार यस्तो घर घरनको कुटुम्ब आउँछ।
के हो सम्धिज्यू, तपाईँले मलाई पत्याउनु भएन क्या हो?
कसरी पत्याउनु? हजुर पहिला मेरो कुरा सुन्नुहोस्। हजुरले मलाई सम्धि भन्ने बेला भइसकेको छैन। मैले हजुरलाई मेरो छोरी दिइसकेको छु र सम्धि भन्नलाई।
चुप लाग्छ के? आज के भएको छ हजुरलाई?
म बिजनेसम्यान मान्छे हो, म घाटा सहनेवाला छैन। म अमेरिकाबाट त्यत्रो खर्च गरेर तपाईँको छोरीले मेरो छोराको बिहा गर्न आएको, तपाईँ मलाई के सम्झिनु भएको छ?
घाटा र नाफा बेहोर्ने मान्छेको छोरासँग म मेरो छोरीलाई बिहा गर्दिनँ। मेरो छोरीको रेखामा कुनै एउटा गरिब केटा लेखेको छ अरे।
ए सम्धिज्यू, यतिको लागि रिसाउनु भएको? कुन चाहिँ ज्योतिषले तपाईँलाई भार दियो? अहिलेको जमानामा ज्योतिष शास्त्रमाथि विश्वास गर्नुहुन्छ? अलिकति पैसा दिनुहोस्, ज्योतिषले सब मिलाइहाल्छ।
हजुर जुन प्लेन चढेर मलाई भेट्न नेपाल आउनु भएको हो नि, हो त्यही प्लेन चढेर अमेरिका जानुहोस्। म ज्योतिष शास्त्रलाई विश्वास गर्ने मान्छे हो, भाग्यमा लेखेको कहिले पनि मेटिँदैन।
हजुर कस्तो नबुझ्ने भएको? हाम्रो छोरी उहाँको छोरालाई बिहे गरिदिउँ भने हजुर म पनि घुम्न अमेरिका जान पाइन्छ। खोइ बुझेको कुरो?
अमेरिका जानलाई मान्छे यहाँ त करोडौँ खर्च गर्छन्, तपाईँले त छोरी दिए पुग्छ।
मलाई कुनै अमेरिका बस्नेसँग छोरी बेच्नु छैन। यति बुझ्दा बुझ्दै पनि तिमीलाई अझै अमेरिका जानु छ? म भ्रममा होइन, तपाईँ चाहिँ भ्रममा नपर्नुहोस्। मेरो छोरीको हातको रेखामा जे लेखा छ त्यही बोक्छ, तर तपाईँको छोरालाई म छोरी दिन्न।
भइगयो सम्धि हजुर, म उहाँलाई सम्झाउँछु, ढुक्क भएर जानुहोस्।
सम्झाउनु सम्धिनीज्यू, सम्झाउनुहोस्। छोरीको नाम रानी भएर हुँदैन, कुनै झोपडीको राजाले उडाइदियो भने के गर्नुहुन्छ?
होइन, के खालको मान्छे हो तिमी? 9-9 महिना कोखमा राखेको छोरीको माया लाग्दैन भने तिमीलाई? चोप पायो त्यसलाई दिए भन्छ बा।
तपाईँ हातको रेखासँग विश्वास नगर्नु के? हामी धनी मान्छेले जे चाहे त्यही हुन्छ, तपाईँलाई थाहा छैन?
अरे तिम्रो त्यो हुन नसकेको सम्झी जस्तो नबोल नि तिमी। तिम्रो छोरीको भाग्यमा झुपडीको राजा लेखेको छ अरे।
झुपडीको राजा।
यस्तो ताल छ यसको, तपाईहरुले सम्झाउनु पर्दैन?
सम्झाएर सपना देख्नेलाई किन रोक्ने भाउजू? सपना देख्नेलाई देख्न दिनुहोस् न।
पुरा हुने सपना देखाएर यो सँगैको मान्छेले कति प्रगति गरिछ, यो चाहिँ गाउँभरि म राजा हुँ भन्दै हिँड्छ।
आमा पनि के कुरा गर्नुहुन्छ? सपना देखे पो सपना पुरा हुन्छ त, सपना देख्दै नदेखेपछि हुन्छ त?
अनि तैँले आफ्नो सपना देख्दै गर्दाखेरि तेरो बाउको सपना चाहिँ कहिले पुरा गर्छस् त?
सबैजना मिलेर खेदो खनेछ उसलाई, सपोर्ट गर्नुपर्छ के।
काकीले कुरा बुझ्नुभयो, काकी जस्तै सबैले कुरा बुझ्नु पर्यो। अनि काका, बुवाको मात्रै सपना कुरा नगर्नु, हामी सबैजना गरिब छौँ, हाम्रो बारेमा सोच्नु न। म सबैलाई धनी हुने बनाउँछु, राजा पो हो त म।
अब घर परिवार एउटै मुख लाए पो यो सुध्रिन्थ्यो, कसैले उचाली कसैले माया गर्ने अनि के सुध्रिन्थ्यो।
बाउको मात्रै होइन सपना पुरा गर्ने, हामी सबैलाई धनी बनाउँछ रे त।
बनाए बनाए, तँ चाहिँ चुप लाग।
आफ्नै छोरालाई सपोर्ट गर्नुहुन्न दिदीले?
सपोर्ट नगरे होइन, अब बुढेसकालको सहारा त्यही एउटा छोरो छ, तेरो सम्झा कि नि।
ल ल, हाम्रो घरको राजालाई रानी भित्राउन को कोले सपोर्ट गर्छौ गर, म त लागेँ।
जसको भाग्यमा रानी छ उसले त भित्राउनु परिहाल्यो, नत्र त म जस्तो बुढो कन्या भएर बस्नुपर्छ।
नआत्तिनुहोस् न दाइ, कसैको त 50 कटेपछि नि लगन जुर्छ रे, मेरो माइतीमा त त्यस्तै छ।
आत्तिएको त होइन बुहारी, तर कोही 50 नकटी मरेका पनि त छन् नि।
हे मनुष्य, मैले कसरी सम्झाउँ? सबैभन्दा पहिले त कुल खुसी पार्नुपर्छ क्या हजुर।
हेर्नु गुरु, यो घरमा यसको लागि मै हो ठुलो, मै खुसी नभएपछि कुल कसरी खुसी हुन्छ?
हे मनुष्य, मैले कसरी सम्झाउँ?
हेर्नुहोस् गुरु, कुरो यस्तो छ, स्वस्ति शान्ति गरेर घर स्वर्गीय हुन्छ त गुरु?
भमालाई खुसी बनाउनुहोस्, घर त्यसै स्वर्ग बनिहाल्छ।
यहाँ भगवान् हामीले देखेका छैन, खुसी बनाउने हजुरलाई हो, खुसी बनाउनु नि पैसै चाहिला, त्यही कुरो छैन गुरु।
हेर्नुहोस् न गुरुवा, मेरो श्रीमानसँग नमिल्ने भनेको कि त मै हुँ कि त पैसा हो।
हे मनुष्य, मैले कसरी सम्झाउँ? घरलाई स्वर्ग बनाउनु र नर्क बनाउने त तपाईँहरूकै हातमा छ नि।
तँ केटो पनि कन्ने केटै रहने भइस। तेरो त भतिजो केटोले रानीलाई उम्काउन आँटिसक्यो, तँ हेरेको हेरै गर। रानीका बाबुआमाले नथाहा पाउन्जेल मात्रै हो बाबु हेर, नत्र त तेरो भतिजाको चाहिँ खोयती छैन है, बुझिराख।
ए काकी, यो काकाले बिहे गरेन भन्दैमा त मेरो भतिजोले पनि बिहे नगरी बसोस् त, बरु चाँडै उम्काइदिए हुन्थ्यो। मलाई पो जुरिया छैन त, त्यसलाई त जुरिया थियो, बरु किन ढिला गरे हो? खैरियत नहोस् न त, धनीकी छोरी हामी गरिब छौँ भन्दा भन्दै हाम फाल्न आउँछ त हामी छोड्छौँ?
तैँले पनि रानीको बाउको सम्धि बन्छु भन्ने सोचिरहेछस्?
ल्यायो भने हुन्न त, बाउ पछिको काका हुँ, त्यसले बिहे गरेर ल्याएपछि त सम्धि हुने हो म त।
नापिस, त्यो स्वर्ग जस्तोमा हुर्केकी मान्छे तेरो माटाको घरमा आएर बस्ली।
ए काकी, धनीकी छोरी हो, त्यसको बाउले दाइजो टन्नै पठाउँछन् कि न ढलान घर पो बनाइन्छ कि के थाहा।
ए त्यसो पो, ल ल, तेरो भतिजको बिहे गरिहालिस् भने मलाई चाहिँ निम्तो नदे है, म त आउँदिनँ, मलाई आउनु छैन।
हेर न हेर न, ताप्के तातो काँचा काँचा बिँड पहिला तात्ने भने जस्तो। मेरो भतिजोको बिहे हुन लाग्यो भनेर मलाई त चिन्ता छैन, यो बुढीलाई के खसखस हो।
म काकी भएर त सपोर्ट गरिरहेको छु भने तपाईँ बाउ पछिको काका भएर भतिजालाई सपोर्ट गर्नु पर्दैन?
कस्तो कुरा गरे तिमीले? नाम राजा हुँदैमा अर्काको छोरी दिन्छन्? छोरी दिनलाई त सम्पत्ति हुनुपर्छ, सम्पत्ति।
नाम राजा छँदैछ, अब तिनले छोरी दियो भनेदेखि साँच्चीकै राजा हुन्छ कि?
तिमीहरूले किन सपोर्ट गरेका छौ? भरे गएर दुःख पाउला तिमीहरूले। त्यो नामको मात्रै राजा हो के?
ठिक भनिस् बाबु तैँले, ठिक। धनीका छोरीले लभ गर्ने भनेको त बाबुआमाले थाहा नपाइन्जेलसम्म मात्रै हो। हेर, थाहा पाएपछि त अन्तै बिहे गरिदिइहाल्छन् नि। तिमीहरूको जाबो झुप्रो घरमा देला नि त।
अनि मेरो भतिजाको भाग्य तपाईँले देख्नु भएको छ र?
यी काकाहरूको देखेको छँदैछु नि। काकाहरू धनी भए पो भतिजा धनी हुन्छ त।
हाम्रा बाजे धनी भएर हाम्रा बाउ धनी भएको भए पो हामी धनी हुनुहुन्थ्यो।
तँलाई म एउटै कुराले मान्छु क्या बाबु, रे सुन, किनभने तँ भतिजको सपोर्ट तैँले गरिनस्।
अब हजुरहरूले हेला गरेर भएन, उसको भाग्यमा छ भने रानीलाई ल्याइहाल्छ।
ए प्रतापे, तेरो स्वास्नीलाई तँ रानीको बाउको सम्धिनी बन्नलाई कति हतार भएको। यो बिहे हुँदैन है, मैले पत्याएकी छुइनँ, बिहे हुँदैन।
हाम्रो राजाको रानीसँग बिहे भइहाल्छ, त्यो बेमा चाहिँ यो बुढीलाई चाहिँ नबोलाउने।
धेरै कृपा। पहिलो कुरो त राजा र रानीको बिहे नै हुँदैन। केही गरी बिहे भइहालेछ भने पनि त्यो कसारको नाङ्लोमा पहिलो हात हाल्दै केही बुढी हुन्छ, थाहा छ?
भाउजू, त्यो धनी होला, म होइन।
भतिजोको सम्पत्ति पनि तपाईँकै त हो नि देवर बाबु।
भतिजोले धनी केटीसँग बिहे गर्न खोज्यो भन्दैमा मैले तपाईँलाई दिएको सापट्टि छोड्छु त? दिनुहोस्।
तिर्न त बेलैमा तिर्थे नि बाबु, के गर्नु, दाईको कमाइ छैन।
भाउजू, यो त तपाईँको थेगो हो, सधैँ प्रयोग गर्नुहुन्छ, तर आज म नलिजान्न। ए, बुढाको कमाइ छैन, साडी चोलो फेरि फेरि लाउन पुग्छ, छाकेपछि मासु र भात खान पुग्छ, सापट्टि तिर्न चाहिँ पुग्दैन? ओहो, दिनकै फेरि फेरि लाउनलाई फरिया चोलो दिने, मासु र भात खान पैसा दिने, होइन कस्ती बहिनी हो त्यो? लौ न, त्यस्तै बहिनी त मसँग बिहे गराइदिनु पर्यो। अहिलेसम्म म पनि कुमारै हो के अरे? तपाईँको बारे चल्दैन भाउजू, मलाई पैसा जसरी पनि चाहिन्छ। होइन भने त्यो बहिनी मिलाइदिनुहोस्, म बिहे गर्छु।
बिहा गरेर यत्रो वर्ष भयो, हजुरले बोले त बुझ्या छैन, इसारा त म के बुझ्थेँ।
बिहा गर्छु भनेको छ, जिम्मा लिन्छु भनेको छ, जा त उसैसँग।
हजुरलाई त भन्नै पो बिर्सेछु, अलिकति सरसापट लिएको थिएँ, यस्तो किनेर हो र साडी चोलो किन्दा सकिहाल्यो, माग्न आएछन् कसरी दिने?
तँलाई त पैसाले त किन पुग्ने, घरले पनि माटोले त पुग्दैन तँलाई।
खाना जस्तो भए पनि लाउन चाहिँ राम्रो लाउनु पर्छ कि हजुर। सापट मागेर भए पनि यो किनेको थिएँ।
सापट माग्न नि गाउँभरिमा त्यही लोग्ने मान्छे मात्रै देखिस्, आइमाई मान्छे थिएन नि तँलाई सापट माग्नलाई।
हेर्नुहोस् हजुर, शङ्का भनेको यो दुनियाँमा आइमाई मान्छेले गर्ने हो, लोग्ने मान्छेले होइन।
काहीँ शङ्कै नगर्नु तँलाई पैसै उठाउन आएको हो भने मलाई देख्ने बित्तिकै त्यो मान्छे किन भएको त? मलाई भन्न सक्थ्यो।
कन्ने केटै हुनुहुन्छ कि बिचरा लजाउनुहुन्छ।
त्यो पो कन्ने केटो त, तैँले त बिहा गरेकी छैस् नि त, आफूले त ध्यान दिनुपर्छ है बिहा गरेकी मान्छेले। ऊ पो कन्ने केटो त होइन होला।
खालि हजुर त रिसाइ मात्रै राख्नुहुन्छ कि, बेलैमा विदेश जानुभएको भए अहिले यसरी मैले अर्कोसँग सापट मागिरहनु पर्थ्यो?
मलाई थाहा छ, आँगनमा बिस्कुन सुकाएपछि र बिहा गरेपछि घर छोडेर लोग्ने मान्छे कहीँ हिँड्नु हुँदैन भन्ने।
हजुर बोल्न त बोल्नुहुन्छ, के बोल्नुहुन्छ के म नै बुझ्दिनँ कि।
बुझ्दिनस्? लु बुझ्ने गरी सुन। बिस्कुन सुकाएपछि चराचुरुङ्गी मात्रै नभएर घरकै कुखुराले पनि छरिदिन सक्छ। बिहा गरेर ल्याइसकेपछि पहिल्यै नगए पनि गाउँका चर्ने केटाहरू आउन सक्छन् भनेको बुझिस् अब?
हे मनुष्य, मैले कसरी सम्झाउँ? बाटामै भेट भयो त।
अब दैवले जुराएपछि त भेट भइहाल्छ नि।
साँच्चै एउटा कुरो थाहा पाउनु भएको छ गुरुबा?
भन्नुहोस् न, के कुरा होला त्यस्तो?
त्यो राजाको बिहे भन्छन्, त्यसको बिहा गराउन चाहिँ तपाईँ नजानुस् है। त्यो राजा भन्नेको बिहे हुन्छ कि हुँदैन थाहा छैन। त्यो काका चाहिँ भनौँ त छ नि, त्यो बुढे कन्ने बसेको, त्यो चाहिँ मसँग जोरी खोजिरहेको थियो, म सम्धि बन्ने भएँ भनेर भनेर लोपाएर हिँडे कि भन्दा।
हे मनुष्य, मैले कसरी सम्झाउँ? यहाँ कोही बन्नेवाला छैन। माथिबाट जो खटाएको छ उही बन्ने हो।
मैले पनि यही भने क्या गुरु, त्यसको नाम राजा हो भन्दैमा त्यो के गाउँको राजा हो? हामीले के त्यसलाई राजा मानिदिनु पर्ने? मान्छु राजा।
कसैलाई राजा मान्दा राजा ठान्छन् भने मान्देऊ न त हजुर।
ओहो, भनेपछि तपाईँलाई पनि त्यसले किनिसकेछ होइन? तपाईँ मानिरहनु, म त मरिगए पनि मान्दिनँ।
हे मनुष्य, मैले कसरी सम्झाउँ?
मामाले दया नगरेको भान्जा, बाउले नकुटेको छोरो तमा आउँदैन भन्थे, हाम्रो राजा त्यस्तै भयो बाबु। यसरी बिग्रेर नहिँड भन्छु। हेर्नुहोस् आमा, रानीलाई यही घरमा भित्राउँछु, तपाईँलाई सुखै सुखमा राख्छु भन्छ, त्यसकै पछि लाएर हिँड्छ।
ए भाउजू, हाम्रो राजा मात्रै त्यसको पछि लाग्यो हो र? त्यो रानी पनि त हाम्रो राजाको पछि लाग्छ नि त। तपाईँलाई थाहा छ नि भाउजू, हाम्रो राजा सानो छँदा सेतो सर्पले घेरेको थियो नि त त्यसलाई, साह्रै भाग्यमानी छ क्या त्यो। त्यति मात्रै हो र भाउजू, जतिवटा ज्योतिषीलाई देखाए पनि यसको बिहेपछि भाग्य खुल्छ, भाग्यमानी छ भन्छन्। अनि तपाईँले त्यो रानीसँग बिहे गरेर किन रोक्नुहुन्छ? भाग्य त्यसमै जोड्छ कि, छोडिदिनुहोस् न त्यसलाई।
खै के हो बाबु?
आमा, काका पनि आउनुभएको रहेछ।
ल हेर यो मोरा आएछ फेरि, बच्चै जस्तो छ यो फेरि।
काका
अरे त बस बाबु आइज,
के कुरा अगाडि बढिरहेको छ?
बढिहाल्छ बढ्यो, चिन्ता नगर्न।
ए हो, बसिहाल्छु। के के भयो कुराकानी? काका कुरा मान्नुभयो?
हेर बाबु, म खुसी छैन। जबसम्म तैँले मैले भने मान्दैनस् म खुसी नै हुन्न।
अब तपाईँले भनेको मान्नलाई मैले पैसै कमाउने हो, पैसा कमाएर नि म राजै बन्ने हो। अब नामै राजा लिएर आइसकेको छु भने यो पैसा कमाउनु पनि परेन। तर ती रानी छन् नि, ती रानीलाई मैले बिहे गरेर ल्याएँ भने मेरो भाग्य खुल्छ रे, मेरो अझै पैसा कमाउने बाटो खुल्छ कि आमा? एकचोटि ल्याइ हेरौँ न।
पर्दैन।
कुरै बुझ्नु न आमाले। काका
हेर केटा, भाउजूलाई म पनि सम्झाउँछु, तँ आफ्नै आमालाई सम्झाउन सक्दैनस्? सम्झा न। ल म अहिले लाग्छु, आमालाई सम्झा।
कहाँ जाने तपाईँ, कहाँ जाने?
मेरो काम छ, म लाग्छु। आफ्नै आमालाई सम्झ न।
आमा सम्झिने भयो आमा, कति रिसाउनु भएको? तपाईँलाई आज म एउटा कुरा भनौँ कि भनेको, मेरो मनमा अहिले अनेक कुराहरू खेलिरहेको हुन्छ।
के कुरा, कस्तो कुरा खेलिरह्यो?
आमा, मैले तपाईँलाई जिस्केर जेसुकै भने पनि म रानीलाई साँच्चीकै माया गर्छु। आमा, म अरू बेलामा जिस्के पनि जेसुकै गरे पनि रानीको विषयमा चाहिँ म जिस्केको छैन। म रानीलाई वास्तवमै माया गर्छु, मनदेखि माया गर्छु आमा।
फेरि रानीसँग मायाकै कुरा?
आमा, रानी र म बाल्यकालदेखि सँगै हुर्के पनि अहिले आएर महसुस भयो कि रानी मेरो लागि कति महत्त्वपूर्ण छिन् भनेर। रानी बिनाको जीवन त म कल्पना पनि गर्न सक्दिनँ आमा।
छोरा, माया गर्नु नराम्रो होइन, तर संसारमा आफूले चाहेको जस्तो कुरा कहाँ हुन्छ र? ए छोरा, सपना नि पुरा हुने देख्न, पुरै नहुने सपना नदेख्न छोरा।
किन आमा, किन मेरो सपना पुरा हुँदैन?
हाम्रो अवस्था, हाम्रो दुःख, यो सानो घर अनि रानी, ऊ त गाउँकै ठुलो धनी परिवारको छोरी हो नि।
तर आमा, म रानीलाई यो घरको बुहारी बनाउन चाहन्छु।
तेरो नाम मात्र राजा हो छोरा, त कुनै राज परिवारको छोरा होइनस्।
हेर्नुहोस् आमा, तपाईँहरूले मेरो नाम कसरी राजा राख्नुभयो त्यो त मलाई थाहा छैन, तर जुन दिनदेखि मलाई मान्छेहरूले राजा भन्न थाले त्यो दिनदेखि मैले सोच्न थालिसकेको छु, यो नामलाई म सार्थक बनाएरै छोड्नेछु।
हाम्रो अवस्था, हाम्रो दुःख, यो सानो घर अनि रानी, ऊ त गाउँकै ठुलो धनी परिवारको छोरी हो नि।
आमा, म गरिब छु भन्दैमा मेरो माया गरिब हुन सक्छ र आमा?
तँलाई थाहा छ नि बाबु, हाम्रो अवस्था, हाम्रो यो सानो घर, दुःख अनि रानी। रानीका बाउ आमाले तँलाई रानी दिन्छन् होला त? तँलाई दिन्छन् जस्तो लाग्छ? उसको बाउ आमालाई धनी केटा, ठुलो घर भएको चाहिन्छ, तँ जस्तो गरिबलाई दिन्छन् त?
म अपमान सहन्छु आमा, तर हार स्वीकार्दिनँ। म रानीको आमा बुवालाई पनि मनाउने छु, उहाँलाई स्वीकार्ने बनाउने छु, तर त्यसको बदला लिएर होइन, उहाँको खुसी साथ, उहाँको राजी खुसी म त्यो सब गराउनेछु। आमा, म गरिब छु भन्दैमा मेरो माया गरिब हुन सक्छ र आमा? उसो भए किन मेरो सपनालाई सानैमा मार्न खोज्नुहुन्छ?
मैले त्यसो भनेको होइन छोरा। तँलाई बाबु मैले 9 महिनासम्म कोखमा राखेर दुःख पाएर जन्माएकी हुँ। बाबु, तँलाई थाहा छ नि संसारको नियत, गरिबको साँचो मायालाई नै धनीहरूले झुटो साबित गराइदिन्छन्। के गर्न खोज्दैछस् छोरा? तँ जन्मेदेखि अहिलेसम्म तेरो खुसी बाहेक मैले केही सोचेकै छैन बाबु। तेरो खुसी नै मेरो खुसी हो छोरा। तर एउटा कुरा डर लागिरहेको छोरा, रानीले त तँलाई माया गरे, तर उसको बाउ आमाले तँलाई स्वीकार्दैनन् बाबु। तँलाई कहिले पनि उनीहरूले मन पराउने छैनन्। तेरो गरिबीलाई देखेर जहिले अपमान मात्र गर्छन्।
आमा, म धनी बन्नेछु, त्यो अरूलाई देखाउनलाई होइन, तपाईँलाई सुखी बनाउनलाई हो। तपाईँले जीवनमा धेरै दुःख पाइसक्नु भएको छ, अब तपाईँले सुख पाउनुहुन्छ। म विश्वास गर्छु, मेरी आमालाई मैले जसरी पनि सुख दिनेछु। तपाईँलाई म यही घरमा राख्नेछु, त्यो पनि खुसी साथ राख्नेछु। अनि तपाईँहरूले भन्नुहुन्छ नि, रानी हाम्रो हुन सक्दिन, हाम्रो बुहारी हुन सक्दिन भनेर, त्यो कुरालाई म झुट बनाएर छोड्नेछु। रानी यही घरको बुहारी बन्नेछ। तपाईँ यही घरमा आफ्नो स्वाभिमानका साथ बाँच्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले मलाई माया र आशीर्वाद दिनुपर्छ। मलाई माया र आशीर्वाद दिनुहुन्छ नि?
तर तँलाई यति ठुलो आत्मविश्वास कहाँबाट आयो? तर छोरा, यो बाटो सजिलो छैन।
मैले राम्रोसँग बुझेको छु आमा, प्रेमको बाटो त्यति सजिलो छैन, तर जुन मान्छेले मेहनतका साथ काम गर्छ त्यसले आफ्नो भाग्य आफै लेख्ने गर्दछ।
रानीले नि तँलाई साँच्चीकै माया गर्छ त?
गर्छ आमा, असाध्यै माया गर्छ। उसको आँखामा म प्रतिको उसको माया मैले देखेको छु, तर आमा बाउको डरले गर्दा उसले खुलेर भन्न सक्दिनँ, व्यक्त गर्न सक्दिनँ उसले।
अनि रानीलाई नि सम्मान गर्नु, माया गर्नु मात्र हुँदैन।
त्यो दिन पनि म हार मान्ने छैन, उसको परिवारप्रति सम्मानजनक व्यवहार नै गर्नेछु, तर म मेरो मायामा पछि हट्ने छैन आमा।
उसको दुःखमा पनि साथ दिनुपर्छ।
आमा, तपाईँ निर्धक्क भएर बस्नुहोस्। आमा, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको सपना पनि म पुरा गर्नेछु, मेरो सपना पनि।
ल ल बाबु, म खाना बनाउँछु। त के खान्छस् भन त? के को दाल बनाऊ?
भटमासको बनाउनु न, हिजो जस्तै मिठो बनाउनु है।
कति मनपर्छ त्यसले यसलाई भटमासको दाल। ल ल, म त्यही बनाउँछु है।
ल, गोलगडा बस्दा नि यसो खिचताच गर्ने।
ल ल।
आमा, म एकछिन बाहिर गएर आउँछु, खाना बनाउँदै गर्नु ल।
ल ल, छिटो आइज है बाबु।
हस् हस् हस्।